धेरै वा वा नभनी बस्नुहोस् हजुर, अहिले मन्दिरमा कुखुरा आउला। अघि बाटोमा आउँदै थिएँ, एकजना गुरु भेट भयो स्कुलमा पढाउने। अनि हाम्रो पालामा त गुरुदेव ताराबाजी लै लै, मामा आए घोडा, माइजू आइन् डोली, पापा ल्याइन् सोली, यस्तो किसिमको पढाइ हुन्थ्यो। अहिले कस्तो किसिमको पढाइ हुन्छ भनेर भने अलिकति चेन्ज छ भन्नुभयो। कस्तो चेन्ज भनेको अहिले चाहिँ यस्तो छ अरे, ताराबाजी लै लै, मामा आए बाइकमा, माइजू आकी रछिन् पछाडि, लाकी रछिन् सारी, ल्याकी रछिन् क्याडबरी, क्याडबरी भाँचौँ प्याट, मुखमा हालौँ क्वाप, जिब्रो पड्कौँ ट्वाक। यस्तो किसिमको पढाइ हुन्छ अरे हजुर। राम्रै हो होइन त हजुर? फेरि कुखुरा आउने भयो। वास्तवमा यसमा राखौँ। जय होस् गुरुदेव। माइन्ड नगरी बसेला है हजुर, नछोइकन करेन्ट लाग्छ। जय होस् गुरुदेव। यस गरिमामय समारोहका सभाध्यक्षज्यू, प्रमुख अतिथिज्यू, होइन हजुर, अब धेरै आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। हाम्रो निर्देशक सुचित्रा श्रेष्ठज्यू, जसले चाहिँ हाम्रो चाहिँ नेपालको इतिहासमै नाम लेख्नु भएको छ। त्यसै गरी हाम्रो लेखक कलाकार बद्री पुरासैनीज्यू हुनुहुन्छ। उहाँ यो माटोको चेली, गुन्डुको चेली, जहाँ जहाँ नेपाली बसिया छन् चाहिँ संसारको कुना कुनामा बस्ने नेपालीको चेली हुनुहुन्छ। उहाँबाट हामीले धेरै कुरो सिक्नुपर्छ हजुर। उहाँ उमेरले बहिनी भए पनि उहाँले मलाई धेरै कुरो सिकाउनुहुन्छ। त्यसै गरी हाम्रो मेरी बादशाहीमा नायिका हुनुहुन्छ, कालीबाको छोरीको मितिनीको हाम्रो ठुलो मम्मी हुनुहुन्छ उहाँ लामिछानेज्यू। उहाँको पनि आज दर्शन पाइयो अघि। त्यस्तै अब हाम्रो दिपकज्यू कलाकार तथा हाम्रो पत्रकार हुनुहुन्छ, यता केशव सर हुनुहुन्छ पत्रकार कलाकार, सबै चाहिँ ईश्वरको कृपाले, माता पाथिभराको आशीर्वादले, नाटेश्वरीको आशीर्वादले। के भन्यो? ए उहाँ पनि हुनुहुन्छ। क्षमा चाहन्छु है हजुर, म भन्दैछु त परमेश्वरको कृपाले हामी सबैजना कलाकार हो कि होइन हजुर? यहाँ गुरुदेवले चाहिँ यसरी चाहिँ आज हाम्रा आमाहरूको दिदीहरूको महान चाड यो तिज पर्वमा चाहिँ यसरी माइती भएकालाई पनि माइती नभएकालाई पनि यसरी तिज मान्न यहाँ आमन्त्रण गरिबक्सेको छ। त्यसको साथसाथै म पनि आउने अवसर पाएको छु। यसको लागि गुरुदेव अरविन्द शास्त्री गुरुदेवप्रति म एकदमै ऋणी छु, आभारी छु। हजुरहरूको आशीर्वाद पाइरहँ। अघि यहाँ हाम्रो सञ्चालिका सुमित्रा आमा है, उहाँ पनि देवीकै रूप हुनुहुन्छ। उहाँले चाहिँ यहाँ चाहिँ हँसाउन आउनुहुन्छ, के भन्नु, मलाई हँसाउन आउँदैन हजुर। मैले हँसाउन नसकेकै कारणले मेरो बुढीले मलाई छोडेर हिँडे हजुर। तर ऊ यही गुन्डुमै आएकी छिरे हजुर। यो गुन्डुको कुन गुन्डाले मेरो बुढीलाई ल्यायो? आज मेरो बुढीहरू पनि तपाईँ किन रुने यार, यहाँ त हात आलाल होला थो भयो। मेरो बुढीले मलाई छोडिरहेको थियो, उहाँ रुनुहुन्छ। के हो, कथा मिलेको हुनसक्छ है। जे होस्, मैले हँसाउन नसके पनि हजुरहरू हाँसिरहनु भएको छ, नाचिरहनु भएको छ। जसले हाँस्न जानेको हुन्छ, जसले नाच्न जानेको हुन्छ, उसैले बाँच्न जानेको हुन्छ हजुर।